फेरि बाइकको यो ह्यान्डब्रेकै गयो क्या मायाकुरी, यस्तो भयो ब्रेकै लाग्दैन कि छ्या, यस्तो ह्यान्डब्रेकै गयो भने यार।
ल।
धन्न स्पिडमा चाहिँ थिएन मायाकुरी, ओह्रालो मारेर थाहा भइदिरहेको भने तनाव।
गाह्रो हुन्छ दाइ त्यसको।
हजुर है, हजुर हजुर, ल thank you.
115 रुपियाँ होइन?
कता हुनुहुन्छ होला भरे ल्याउँदा प्यासेन्जर ब्ल्याङ्ग लडायो भने त मलाई मार्छ होला। Hello everyone, welcome to my vlog. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल एनसी मोटो भ्लगमा चाहिँ। अनि आज पनि म सधैँ चाहिँ पठाउ इनड्राइभ भ्लग हान्नु गइरहेको छु। सो आज चाहिँ मेरो धेरै बेसी भ्लग आउँदैछ। मैले चाहिँ काम नगरेको पनि 8-10 दिन भइसकिरहेको थियो। अनि फेरि म चाहिँ ब्याक भइसकिरहेको छु मेरो काममा निरन्तरता दिनुको लागि। सो म चाहिँ अहिले प्यासेन्जर लिन जाँदैछु। हाम्रो प्यासेन्जर कता हुनुहुन्छ होला त अब? टससँगले एउटा मलाई चाहिँ टिपिन ड्राइभमा लागिसकिरहेको छ। अनि म चाहिँ प्यासेन्जर लिन जाँदैछु। अनि हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब अनि लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया पनि जनाउनु होला। भन्दै म चाहिँ अहिले आफ्नो प्यासेन्जर लिन जाँदैछु है त गाइज। अङ्कल के को बार्गेनिङ हान्दै हुनुहुन्छ, अनलाइन उठाएर लगे भइहाल्यो त। प्यासेन्जरको चाहिँ कता हो त रुट पनि बाटो छैन के हो यार, अगाडि बाटो यतै रहेछ। प्रसङ्गले म चाहिँ लगभग लगभग आइपुग्न आँटिसकिरहेको छु मेरो गन्तव्यमा। कुन गल्ली हो त? यो चाहिँ हो जस्तो छ है, र हो यो चाहिँ हो जस्तो छ, यो चाहिँ हो जस्तो छ, कहाँ अगाडिको हो जस्तो लाग्यो। ठिक छ। हजुर हो म्याम, चन्द्रगिरी। हजुर बस्नुहोस्। फाइनल्ली मैले त्यो प्यासेन्जर पनि भेटाइसकिरहेको छु, जानुपर्ने हुन्छ। हामी यतैबाट निस्केर जाऊँ होला होइन, कोटेश्वर भएर।
हुन्छ जानु।
घन्टी राइड कम्प्लिट भएपछि पनि आइरहेको छ। हजुर के को लागि जाँदै हुनुहुन्छ त चन्द्रगिरी अनि अहिले?
भाइ जानु लागेको।
ए भाइ के गर्नुहुन्छ र हजुरको?
हजुर,
हजुरको भाइ चाहिँ के गर्नुहुन्छ र?
सानो भाइ कि
ए हजुरको भाइ हुनुहुन्छ उता?
भाइभन्दा छोरा दिदी छोरा दिदी आउनु भएको छैन, दिदी भेटाउनु।
ए ए धानहरू पनि रोप्दो रहेछ त्यता त। यतै हजुरको
यहीँ रोक्छ।
मकै पनि खाने बेला भएर रहेछ।
तपाईँको क्युआर दिनु न।
हुन्छ अनलाइन हो। मेरो क्युआरै खुल्दैन के फेरि त, डाटा पनि चल्दैन के हो? हजुरले सेवा नम्बर भनिदिँदा हुन्छ? यी सेवा नम्बर भनिदिन्छु ल हजुरलाई।
ल बोक्नु
मेरो क्युआर नै खुल्ला जस्तो छैन,
नम्बर भन्नु त।
पर्खिनु ल, चल्ने रहेछ, यसमा गरिदिनु।
ए कति देखाएको छ? कति
हजुरको 242 रहेछ।
आयो हेर्नु त।
ए हुन्छ आइसक्यो, ल हुन्छ ल, thank you.
Thank you.
Finally guys मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसकिरहेछ। 242को थियो यो चाहिँ।
लास्टै टाढोबाट हो। Let's see कताको राइड लाग्छ, हेर्दै जाऊँ है त गाइज। तर म कुरी बाइकले लास्टै धोका दिइसक्यो भने यार, तान्दै तान्दैन यार। उकालोतिर त यस्तो भ्याट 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 गर्छ भने यो के भयो त? हिजो दाइलाई देखाएँ, क्लच प्लेट पनि गएको होइन भन्छ, कार्बोरेटरमा पानी छिर्यो होला भन्छ। सो यसलाई भरे भोलितिर बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ म जोगी जोगी भएको छु कि पैसा सैसा पनि छैन होइन, नेट पनि चल्ला जस्तो छैन यता। अब कहाँ जाउँ त म, कसो गरौँ त? यस्तो ठाउँमा आइपुगेँ गाइज म, हेर्नु त आम्मामा। ल एकछिनमा भेटौँ है त गाइज। फेरि लागिसकिरहेछ अनि म चाहिँ लिनु जाँदैछु प्यासेन्जरलाई, तर बाटो चाहिँ यस्तो रड्डी रहेछ कि हेर्नु त बाटोको हालत गाइज। यो त साह्रै भएन यार बाटो। ओइ केपी खटा बुढा चोर, यो बना बाटो भनेर थर्काउनु पर्ने हो क्या केपी चोरलाई। यो भएन गाइज बाटोको हालत हेर्नु त, यस्तो त छ बाटोको हालत। अब मेरो प्यासेन्जर कता हुनुहुन्छ होला, भरे ल्याउँदा प्यासेन्जर ब्ल्याङ्ग लडायो भने त मलाई मार्छ होला। बाटो के हो बाटो, हाई हाई बाटो। दाजु म अलिकति थोरै जान्छु है, म अलिकति गइदिन्छु दाजु, पानी रहेछ। टट टट यो बाटो त के हो यो, के हो, भएन यस्तो भएन। अरूले भन्छ नि जति सजिलो राइड गर्नु छ भनेर, त्यति सजिलो चाहिँ छैन है गाइजहरू। यस्तो बाटो हिँड्नुपर्छ है, दिनकै कपडा फोहोर, दिनकै जुत्ता फोहोर होइन। प्यासेन्जरलाई लडाइयो भने त्यहाँ जतिको बिपद झन् केही हुँदैन। उहाँ त होइन होला। हजुर हो, हजुर बस्नुहोस्, हजुर बस्नुहोस् बस्नुहोस्। हामी यता कताबाट निस्किन्छ सर? पछाडि नै घुम्नु पऱ्यो कि जान्छ होइन?
यहीँबाट निस्क्यो।
यस्तो यता फेरि हल्का थालिरहेको छु त, सुरु गरिदिएको त यसो काम गर्दा गरिदिउँ भनेर।
ब्लगर हो क्या तपाईँ भने?
हजुर
ए
हजुरको कता सिधै हो? ए हुन्छ हुन्छ। फेरि यता हजुरको नेटै चल्दैन रहेछ कि, हेर्नु न नेट नचलेर।
अब यस्तै हुन्छ।
हजुर हजुर के को लागि जाँदै हुनुहुन्छ?
मेरो घर यतै हो, उता दाइ कहाँ गइरहेको।
ए हजुरको घरै यता?
अँ, त्यता उता हो।
ए सही रहेछ त भनेपछि हजुरलाई घर यता भएपछि त। ए हुन्छ हस्। ल ताजा ताजा माछाहरू आउँदो रहेछ त यता त, बढी छ नि त दाइ।
काम गर्ने मान्छेको त्यस्तो हुन्छ क्या।
खोजी खोजी भन्नुहोस् ल दाइ, कहाँनिर हजुरको?
अहिले काठमाडौँ धेरै सफा गरेको छ नि पहिलाभन्दा यार।
खोलाहरू धेरै सफा भइसक्यो नि त अहिले,
खाल्टोहरू त्यो बाटो बाटोमा खाल्टो छ, कहीँ खाल्टो खाल्टो देखिँदैन यार।
आजभोलि धेरै कम भएको छ दाइ। ल दाइसँग मिठो गफ हान्दा हान्दै आइपुग्यो। अनलाइन गरिदिनु हुने त हुन्छ दाइको इच्छा दाइ।
क्यास गरिदिने कि अनलाइन गरिदिने? अनलाइनै गरिदिनु।
हुन्छ हस् त, हस्। मसँग पनि खुल्ला छैन फेरि। हजुर जिम सिम जानुहुन्छ कि हो दाइ त? बडी सडी टक्क बनाएर राख्नु भएको छ।
छैन यार त्यस्तो। कति भयो?
हजुरको 150 ए 259 भएको रहेछ सर।
259।
हजुर ल हुन्छ हस् त, हस् हुन्छ हस्, thank you.
यसरी फोटो खिच्नुमा खिच्छ है।
होइन पर्दैन दाइ, पर्दैन, के को फोटो।
ल
हुन्छ हस् ल, thank you.
के अरे एनसीबाट भ्लग भने
अझै पछाडिको छ दाइ एनसी मोटो भ्लग।
ल म हेरिदिन्छु नि है त।
ल हुन्छ हस् दाइ।
ल।
ल फाइनल्ली गाइस मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसकिरहेको छ। Let's see अब कताको राइड लाग्छ हेर्दै जाऊँ हामी। ल एकछिनमा भेटौँ है त गाइस, कताको राइड लाग्छ त्यस पछाडि हजुरहरूसँग फेरि म भेट्ने छु। यो राइड लागिसकिरहेछ अनि लोकेसन त्यताकै छ। कस्तो हुनुहुन्छ होला त मेरो प्यासेन्जर?
साले साले
हजुर चाबेल चुचेपाटी। हजुर प्यासेन्जर पनि मैले भेटाइसकिरहेको छु। अब टक्क लिएर जानुपर्ने हुन्छ। चुचेपाटी पेट्रोल पम्प हो?
अलिकति उता पानी ट्याङ्कीपट्टि
तपाईँ अर्कैजना पर्नुभयो कि के हो? सङ्गीताले गर्नुभयो?
हो।
हजुर ल बस्नुहोस्। फेरि रङ
किन अहिले महँगो भयो यति बेला? अफिस टाइम भएर हो।
अफिस टाइम हजुर जाम पर्छ नि त हजुर, त्यही भएर।
भयो ल पानी ट्याङ्की थाहा छ नि उतापट्टि सुनबारीको के हो, के स्कुलको हस्पिटल के छ क्या त्यहाँनिर,
ए हजुर स्टुपा हस्पिटल। हजुर
त्योभन्दा 100 मिटर माथितिर
हामी कताबाट जाँदा चाँडो पुगिहाल्छ त?
यताबाट सिधै हिँड्नु नलगिहाल्छ नि बाटो।
कताबाट भन्नुभयो? ए हुन्छ यता हजुर बसी
एयरपोर्टको पछाडिबाट जाँदा के होला, एयरपोर्टको पछाडिबाट जाँदा यताबाट हिँड्नु स्वाट्टै तल भएको भिरबाट हिँड्नु
यता। ए हुन्छ हुन्छ हस्।
त्यहाँबाट लाग्छ।
हजुर के को लागि जाँदै हुनुहुन्छ त अनि?
हजुर
हजुर के को लागि जाँदै हुनुहुन्छ?
के को लागि भन्नुभयो?
हजुर हजुर।
ए त्यहाँ मेरो भाइले भेट्न होइन होइन, त्यहीँ कोठा हो।
ए हस्पिटलमा? ए
अनि त्यहाँबाट चाहिँ हामी उहाँ जाने क्या बाखर बाइक छ हाम्रै, भाइलाई यहाँ बोलाउँदाखेरि ऊ तेल खाइहाल्छ आउँछु भने।
ए ए हजुर हजुर हजुर। ए आउँदा जाँदा त्यति नै तेल खाइहाल्छ। हजुर
कहाँ हजुरको घर भाइ?
मेरो खोटाङ हो त है, पूर्व। हजुर
ए कुन ठाउँको खोटाङ चाहिँ?
खोटाङ निर्मली डाँडा हो त है मेरो।
म्युनिसिपालिटी जाने भने कहाँ पऱ्यो? अहिले नयाँ नयाँ नाम राखेको छ।
पुरानै हो त है। लमाखु भन्ने चिन्नुहुन्छ?
अँ
त्यहीँ हो त है। पेलुङ भन्ने सुन्नुभयो होला नि हजुरले?
हजुर अँ थाहा छ थाहा छ,
पेलुङ भन्ने सुन्नुभयो होला नि, त्यहीँ हो त है। हजुरको कता हो र?
हाम्रो ओखलढुङ्गा हो।
ए छिमेकी हुनुहुँदो रहेछ नि त।
अँ छिमेकी छिमेकी।
हुन्छ हस् त। यता के गर्नुहुन्छ हजुर चाहिँ?
म चाहिँ बस्ने हो,
ए हजुर।
अनि के अरे गाडी चलाउँछु म चाहिँ।
ए हजुर हजुर।
अहिले बिरामी भएर बसेँ
ए के को गाडी चलाउनुहुन्छ हजुरले?
म उता पूर्व अब माइक्रो
ए हाइस हाइस हजुर। ए त्यसो भने तपाईँले लामाखुहरू पुरै चिन्नुहुन्छ नि पेलुङहरू?
अँ
ऊ पेलुङतिर दिपकहरू चिन्नुहुन्छ होला सायद भनेपछि।
त्यस्तो चाहिँ मान्छे देख्यो भने चिनिन्छ कि यसो नामबाट चिनिँदैन।
ए हजुर तल पेलुङमा काउन्टर छ नि, काउन्टर चिन्नुहुन्छ?
काउन्टर दाइहरू चिन्छ।
हजुर दिपकहरू त होला, दिपक दाईहरू। कति भयो त हजुरले गाडी लाइनमा हिँड्नुभएको?
मैले ठ्याक्कै 15 वर्ष भयो भाइ,
ए कमाइ राम्रै हुन्छ त है?
ठिकै छ,
ए त्यस फ्यामिली पाल्नु पुगिरहेछ भनेको चाहिँ?
हामीलाई पुगेको छ।
हजुर
हामीलाई यसो उपचार गर्न पनि लागेको छैन।
हजुर भइहाल्यो नि दाइ, त्यति हो, किन विदेश जानु पऱ्यो होइन? अरूको देशमा गएर पनि दुःखै गर्ने हो।
मलाई विदेश त म पनि सोच्दैन, म 50-60 हजार कमाउनलाई विदेश जाँदिनँ।
हजुर नेपालमै त्यति त कमिहाल्छ नि दाइ गऱ्यो भने।
लाख 1.5 लाख कमाउनु हो भने चाहिँ यसो विचार गर्नुपर्छ, त्यही पनि मन लाग्दैन,
हजुर हजुर
जानु त पर्छ। अनि अब निस्किन्छ अब एक वर्ष वर्ष के दुःख गर्ने नि
हजुर हजुर। दाइको त लाइसेन्स रहेछ, गाडीमै जाँदा भयो नि त बाहिर दाइ, राम्रो छ नि त।
गाडीमा जाने बाहिर।
हजुर गाडी लाइनमा।
म युरोप जानु लाग्यो क्या, युरोपमा हाम्रो भाइ जानु छ कि अब यो 3-4 महिनामा त्यो गएपछि त्यो ठाउँमा कतिको गाडीको हुँदो रहेछ भनेर क्या।
ए हजुर हजुर।
सिधै झर्नु, सिधै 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 झरौँ, अनि यताबाट झरौँ, उताबाट घुमाएर आउँ त जाम हुन्छ क्या, बाटो लामो पर्छ नि त्यही भएर आएको।
ए सिधै हाल्ने हो त? हजुर। ए हुन्छ। यहाँबाट हामी कहाँ निस्किन्छौँ दाइ तल?
यहीँ एयरपोर्टको पछाडि यही बाटो क्या, यताबाट आउने बाटो भेटिन्छ क्या, यता छोटो पर्छ क्या, त्यही भएर आएको।
ए हजुर हजुर
यो तपाईँ खरे आएर यता फेर्नुहुन्छ हो, मैले सिधै ल्याएको क्या, खरे किन गइरहनु घुमाएर भनेर।
हजुर। ए हजुर।
नि यतापट्टि गइदिनु नि, यता यता हिँड्नु, दाहिनेपट्टि हिँड्नु।
ए हुन्छ,
त्यो डाँडा थाहा छ नि, त्यो पछाडिपट्टि आइपुग्छ।
यतै पछाडि रोक्दै त यतै।
हुन्छ, पहिला केही थिएन।
हजुर ल हुन्छ, thank you दाइ।
ल जानु ल।
ल हुन्छ, हस् त। ल फाइनली गाइज मेरो चाहिँ राइड पनि कम्प्लिट भइसकिरहेको छ। यो चाहिँ मेरो 150को राइड थियो। Let's see कताको राइड लाग्छ हेर्दै जाऊँ है त गाइज। होइन अब गरौँ कि नगरौँ कि काम, बाइकले लास्टै धोका दिइसक्यो भने बाइकले मजाले तानेन। फाइनल्ली गाइज मेरो चाहिँ फेरि राइड लागिसकिरहेको छ। अनि म चाहिँ लोकेसनमा आइ पनि लगभग सकिरहेको छु भनौँ। यो चाहिँ मेरो कुरियर हो, यो चाहिँ 110को राइड छ मेरो। त्यो यो गाइज मैले यहाँबाट गाडी घुमाइदिउँ भनेको लास्टै गाडीहरू आयो त। खास यहाँ घुमाउनु चाहिँ नमिल्ने हो, अब कहाँ घुमाउने पनि त होइन, घुमाउनु पर्ने भयो, त्यही भएर हो। ल कल गरिदिए हेरिदिउँ एकलट। चाहिँ लोकेसनमा आइसकिरहेको छु। हेलो हेलो, हजुर, उहाँहरूले चाहिँ ल्याइदिइसक्नु भएको छ सामान, यो पुऱ्याइदिनु पर्ने। हजुरको लोकेसनमै हो लगिदिनु पर्ने?
अँ, एकचोटि कल गर्नु त उहाँलाई।
लोकेसन मिल्दैन र?
हजुर, लोकेसन त्यही हो।
लोकेसन मिल्दैन र? हेलो म्याम, मैले हजुरको सामान ल्याइदिनु आँटिरहेको थिएँ, हजुर लोकेसनमै हुनुहुन्छ नि है? मैले हजुरको सामान ल्याइदिनु आँटिरहेको थिएँ, हजुर लोकेसनमै हुनुहुन्छ नि? ए हुन्छ हस्, म हजुरलाई आइपुगेर हजुरलाई कल गर्छु ल म। ल हुन्छ,
भयो, चार्ज उहाँले दिनुहुन्छ ल।
ए हुन्छ, ल हुन्छ, thank you.
हस् हस्।
ल फाइनली गाइस मैले चाहिँ राइड अब लग्नुपर्ने हुन्छ। मैले उता पनि कल गरिसकिरहेको छु, लोकेसनमा नै हो अरे। Let's see guys, हामी गइदिउँ, let's go. यो चाहिँ मेरो 100को मात्रै राइड है गाइजहरू, अहिलेसम्मकै मेरो छोटो राइड भनौँ। यो चाहिँ अहिलेसम्म छोटो राइड हानेको है मैले चाहिँ, नत्र अहिलेसम्म चाहिँ मैले लामो लामो हानिरहेको थिएँ। चारवटा राइड, चारवटै 150भन्दा माथिको मात्रै राइड हानिरहेको थिएँ कि अहिलेसम्म, 150सम्मको भनौँ न। अहिले भर्खर ल्याएको चाहिँ 150को थियो। सो यो चाहिँ मेरो छोटो राइड हो। Let's see हामी गइदिउँ, के कस्तो हुन्छ अरू भिडियो हेर्दै जाऊँ है त गाइस। यो ट्रिप पनि कम्प्लिट भइसकिरहेको छ भन्दा नि हुन्छ। अब लगभग मैले प्यासेन्जरलाई कल गरिसकिरहेको छु, अनि उहाँ चाहिँ आउँदै हुनुहुन्छ। अनि फेरि बाइकको यो ह्यान्डब्रेकै गयो क्या माथि, यस्तो भयो ब्रेकै लाग्दैन कि छ्या। एक त बाइक बिग्रेर उकालोमा पिकअपै लिइरहेको छैन, फेरि बाइकको ब्रेक गयो गाइस, बाइकको ब्रेक गयो, आमा ब्रेकै लाग्दैन यार, अगाडिको त छैन, ब्रेक हान्नै बस्ने गाह्रो भयो त। हजुर कस्तो माथि
ए यहीँ रहेछ त।
मै गइदिनु पर्ने हो कि के हो?
के सामान हो त?
युवा होला लुगा हजुर, यस्तै ब्रेकै गयो भने यार।
लुगा होला। ल
धन्न स्पिडमा चाहिँ थिएन, मान्छे ओह्रालो मारेर थाहा पाइदिरहेको भने तनाव।
गाह्रो हुन्छ त त्यसो भने।
हजुर है, हजुर, ल thank you.
115 रुपियाँ होइन?
ल फाइनल्ली गाइस मैले चाहिँ राइड पनि कम्प्लिट गरिसकिरहेको छु। अनि अब चाहिँ रुम चलिदिनु पर्ने हुन्छ, बाइकको ब्रेकै गइदियो तन।
गाह्रो हुन्छ दाइ, त्यो ब्रेक लागेन भने चाहिँ
अब रुम जाने काम नगर्ने।
भयो जाउँ।
ल गाइस म चाहिँ रुम चलिदिन्छु है त, भरे भेटौँला। अब ब्रेकै गइदिइहाल्यो तनाव।